नेपालमा शरण लिएर बसेका भुटानी शरणार्थीको तेस्रो देश पुनर्वास समाप्तिको चरणमा पुगेको छ। 10 वर्ष अघि सन् 2008मा सुरु सो पुनर्वास 31 डिसेम्बर 2017मा औपचारिक रूपमा समाप्तिको चरणमा पुगेको हो। काठमाडौँ स्थित राष्ट्रसंघीय शरणार्थी सम्बन्धी उच्च आयोग युएनएचसीआरका एकजना अधिकारीले त्यस अघि नै पुनर्वासको प्रक्रियामा रहेका अर्थात् पुनर्वासको पाइपलाइनमा रहेका करिब 1000 शरणार्थीको पुनर्वास सम्बन्धी प्रक्रियाका केही रहल पहल काम र तय भइसकेको उडान तालिका अनुसार तिनलाई गन्तव्य मुलुकमा लगिने बाहेकका पुनर्वास सम्बन्धीका सबै काम बन्द भएको बताएका छन्। प्रक्रियामा रहेका शरणार्थी पुनर्वासमा उडिसक्दासम्ममा युएनएचसीआरले पूर्वी नेपालका दुईवटा शरणार्थी शिविरमा करिब 6500 भुटानी शरणार्थी रहने पनि बताएको छ। उनीहरू पश्चिम झापाको बेलडाँगी र मोरङको शनिश्चरे शिविरमा छन्। युएनएचसीआरले सन् 2016को अन्त्यसँगै पुनर्वासमा जानका लागि भर्नुपर्ने स्वैच्छिक फारम भर्ने कार्य रोकेको थियो। पुनर्वासको त्यस्तो इच्छापत्र 18 वर्ष नागेका भुटानी शरणार्थीले भर्न पाउँथे। सो फारम भर्न सन् 2007को अन्तिमदेखि सुरु गरिएको थियो। पुनर्वास बन्द भएसँगै शिविरमा रहेका करिब 6500 आसपासको संख्यामा रहेका शरणार्थी भने चर्को अन्यलमा परेका छन्। कतिपय उनीहरू आफन्त पुनर्वास भएसँगै बेसहारा भएका छन्। केहीका एका घरका सहोदर आफन्तहरू गइसकेका छन्। शिविरमा रहेकाहरूमा जन्मघर बाहेक संसारको अर्को कुनै मुलुकमा जान नचाहने अर्थात् पुनर्वास हुन नचाहने र पुनर्वास मुलुकले अस्वीकार गरेका र प्रक्रिया नमिलेर बसेका छन्। यसबाहेक दर्तामा छुटेका करिब 2000 शरणापेक्षी पनि शिविरमा छन्। शरणार्थी पुनर्वासको लागि दमकमा दशक अघि खुलेको अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमको कार्यालयका अधिकारीहरू आफ्नो काम बिट मार्ने र छिट्टै कार्यालय बन्द गर्ने चरणमा पुगेका छन्। आईओएम लगायतका भुटानी शरणार्थी सहायता व्यवस्थापनमा खटिएका संस्थाहरूका धेरैजसो कर्मचारीहरूको जागिर अवधि सकिएको छ। हालसम्ममा 1,12,227 जना भुटानी शरणार्थी झापा र मोरङका शिविरबाट 8 पश्चिमी देश पुनर्वास भएका छन्। पुनर्वास हुने मध्ये सर्वाधिक 95,447 जना अमेरिका गएका छन्। यसैगरी क्यानाडामा 6,826 जना, अस्ट्रेलियामा 6,728 जना, न्युजिल्यान्डमा 1,094 जना, डेनमार्कमा 875 जना, नर्वेमा 570 जना, बेलायतमा 358 जना र नेदरल्यान्डमा 329 जना शरणार्थी पुनर्वास भएका छन्। हाल शिविरमा रहेका शरणार्थीको संख्या 7,422 रहेको छ। यसले 93.39% भुटानी शरणार्थी पुनर्वासमा नयाँ मुलुक गएको र करिब 6.5% नेपालका शिविरमा रहेको देखाउँछ। अधिकारीहरू भुटानी शरणार्थीको पुनर्वासलाई विश्वकै एक सफल पुनर्वास परियोजना भनी टिप्पणी गर्दछन्। सन् 2007को अन्त्यमा करिब 60,000 भुटानी शरणार्थीलाई पुनर्वास गरिने भनिएको थियो। पुनर्वासमा स्वेच्छाले जान नचाहेका र इच्छा भएर पनि जान नसकेकाहरूका बारेमा आतिथ्य मुलुक नेपालले भने कुनै नीति बनाएको छैन। नेपालको गृह मन्त्रालयको शरणार्थी हेर्ने इकाइ आरसीयूले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। जीबी न्युज टेलिभिजनको लागि गोपाल गर्तौला, झापा, नेपाल।